नमस्कार।
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आशा छ सबैजना साथीहरू कुशल मङ्गल हुनुहुन्छ होला। यो चिसो मौसम छ, हामी कार्यरत देशहरूमा पनि बिस्तारै मौसम अब जाडो सकिएर जाडो नै होला, जाडो सकिएपछि अब फेरि गर्मी आउने बेला हुन लागेको छ। रमदानको समय पनि अब नजिकिन लागेको छ। तपाईँहरूकोतिर कतिको चिसो छ? नेपालमा चाहिँ आज पानी पनि पर्यो, काठमाडौँ लगायतका केही जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा हिमपात भयो भनेर समाचारहरू पनि पढ्नुभयो होला, थाहा पाउनुभयो होला। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? चुनावी माहौल पनि बिस्तारै बढिराखेको छ। यो चुनावमा पनि हामी परदेशमा बस्ने नेपाली श्रमिकहरूले भाग लिन नपाउने हो कि भन्ने छ। अब समय पनि धेरै छैन र यही समयको छोटो समयमा तयारी अपुग भन्ने बहाना बनाएर यसपालि पनि हामी परदेशमा काम गर्ने श्रमिकहरूलाई नेपालमा हुने निर्वाचनमा सहभागीबाट वञ्चित गराइने लगभग लगभग पक्का जस्तो भइसक्यो, पक्का पक्की नै जस्तो भइसक्यो। हामी प्रवासीको मुद्दाका बारेमा कसले बोल्ने? जबसम्म हामीले वैदेशिक रोजगारीमा रहेका हामी आप्रवासी श्रमिकहरूले मतदानमा आफ्नो अधिकार पाउँदैनौँ तबसम्म हाम्रा मुद्दाहरूमा गम्भीर भएर बोलिदिने चाहिँ कोही पनि होलान् जस्तो लागेन। यदि भोट हाल्न पाउने व्यवस्था थियो भने तपाईँ हाम्रो मुद्दाका बारेमा पनि बोल्ने धेरैले चासो राख्न सक्थ्यो होलान्। यद्यपि चासो त नराख्ने नै भन्ने त होइनन्, सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा समावेश गर्छन्, तर त्यो लागू भने हुन सकिराखेको छैन। यो दुःखद अवस्था छ। अब अहिले पनि धेरै राजनीतिक दलहरूले घोषणापत्र धमाधम लेखिँदैछन्। यी घोषणापत्रहरूमा पनि तपाईँ हाम्रा सरकारका विषयहरूमा कुरा त उठ्छन्, ती घोषणापत्रमै सीमित पो हुने हो कि फेरि पनि भन्ने चिन्ता छ, चासो छ। नेपालमा हुने यो निर्वाचनमा यदि हामी पनि सहभागी हुन पाएका थियौँ भने हामीले कस्तो नेतृत्व चुन्ने भनेर हाम्रो समस्या बुझ्ने, हाम्रा आवाजलाई नीति निर्माणको तहसम्म पुग्ने यो व्यक्ति हुन सक्छ, यो व्यक्तिले हाम्रो आवाजलाई पुर्याउन सक्छ भनेर कुराकानी हामीले आफ्नो निर्णायक मतहरू दिन सक्ने थियौँ होला। यहाँनिर मैले कुनै पनि हामी श्रमिक सञ्जाल कुनै पनि राजनीतिक दललाई समर्थन गर्दैन। सबै राजनीतिक दल आफ्ना विचारले अब्बल हुनुहुन्छ। यति हो, हाम्रा मुद्दाका बारेमा गम्भीर भएर चासो राखेर कसैले पनि बोल्न सकेनन् भन्ने नै हो। बोले पनि व्यवहार त कानुन त कोही कति भए ती हाम्रा आँखै अगाडि छरपष्टै छन्। अब चुनावलाई लक्षित गरेर नेपाल आउने पनि हुनुहुन्छ होला केही साथीहरू। कोही साथीहरूको त्यतिखेरै छुट्टीको समय मिल्ने भएर आउने तयारी गर्दै हुनुहुन्छ होला। यद्यपि अब आउने निर्वाचनमा योग्य तपाईँ हाम्रा समस्या बुझ्ने योग्य व्यक्तिहरूलाई चुनेर नीति निर्माणको तहमा पुर्याउँ र ती नीति निर्माणको तहमा पुग्नेहरूले हाम्रा समस्याका बारेमा बोलुन् र हाम्रा मुद्दाहरूलाई सम्बोधन गरून् भन्ने नै हो। खैर, धेरैजना साथीहरू त रुममा आएर खाना बनाउँदै हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीमा हुनुहुन्छ होला, कोही साथीहरू ड्युटी जाने तयारीमा हुनुहुन्छ होला। तपाईँहरू चाहिँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज अलिकति हामी छलफलको विषयमा रहनेछौँ। साउदी अरबमा केही दिन अगाडि नेपाल सरकार र साउदी अरेबिया बीच श्रम सम्झौतामा हस्ताक्षर भएको छ होइन। यो चाहिँ अन्तर्राष्ट्रिय आइएलओको मापदण्ड रहेर अन्तर्राष्ट्रिय कानुनहरूको अन्तर्राष्ट्रिय यो आइएलओको मापदण्डमा रहेर श्रम सम्झौताहरू गरिएको छ भनेर भनिएको छ। ती सम्पूर्ण के के कुराहरू समेटिएका छन् भन्ने कुराहरू चाहिँ अहिलेसम्म पनि राम्रोसित बाहिर आएको छैन। अब त्यो सम्झौतालाई अब कानुन मन्त्रालयले अब कानुन बनाएपछि लागू हुने हो अथवा के हो त्यो भएर नआएको होला। यद्यपि तपाईँहरूलाई चाहिँ के लाग्छ, साउदी अरबमा रहनुभएका साथीहरूलाई हामीले अहिले यो वर्तमान समयमा साउदी अरबमा काम गर्न जाने अदक्ष श्रमिकहरूको न्यूनतम पारिश्रमिक चाहिँ कति हुनुपर्छ होला, के के कुराहरू चाहिँ समेटिनुपर्छ होला होइन?
समेटिनु पर्थ्यो होला। अब समेटिनु त समेटिसकिएको छ, अब यसलाई समय सापेक्ष रूपमा परिमार्जनहरू पनि आवश्यक छ र यो परिमार्जनहरू पनि हुनुपर्छ र नेपाल सरकार र साउदी अरबले चाहिँ यसलाई गम्भीर भएर चाहिँ समय सापेक्ष रूपमा चाहिँ यो के भन्छ सुधार गर्दै पनि लैजानुहुन्छ होला होइन, आवश्यक कुराहरू थप्दै लैजानुहुन्छ होला भन्ने अपेक्षा गरेका छौँ। अहिले चाहिँ साउदी अरबको महँगाई अनि हामीले गर्ने काम होइन, हामी धेरैजना अदक्ष श्रमिकहरू, धेरै साथीहरू त अझ कन्स्ट्रक्सन लाइनमा काम गर्ने हुनुहुन्छ होइन, अनि पेट्रोलियम को यो खानीतिर काम गर्ने साथीहरू हुनुहुन्छ। त्यो कामका आधारमा होइन, अनि हाम्रो खानपानका आधारमा, स्वास्थ्यका हिसाबले पनि न्यूनतम तपाईँले एक महिनामा आफ्नो खानाको लागि एकदमै कन्जुस गरेर खानुभयो भने कति खर्च आउँछ होइन, महँगी कतिको बढेको छ तपाईँ जाँदाखेरिको महँगी र अहिले काम गर्दै गर्दाखेरिको महँगीको कुराकानी पनि गरौँ। अनि त्यसपछि न्यूनतम स्यालेरी कति हुनुपर्छ होला, जो चाहिँ यो चाहिँ साउदी अरबमा रहनुभएका साथीहरूकोले जानकारी गराइदिनु भयो भने हामीले पनि आगामी दिनहरूमा सम्बन्धित निकायहरू समक्ष पुगेर कुराकानी गर्दाखेरि यी कुराहरू चाहिँ गर्न सकौँ। अहिले नेपालले अहिले पछिल्लो समय साउदी अरबसँग श्रम सम्झौता गरेसँगै 13वटा मुलुकसँग नेपालले श्रम सम्झौता गरेको छ। 111वटा विश्वका 111 मुलुकमा संस्थागत रूपमा र व्यक्तिगत तवरले विश्वका 187 भन्दा बढी देशहरूमा नेपालीहरू श्रमका लागि पुगेको तथ्याङ्क छ वैदेशिक रोजगार विभागसँग। यो चाहिँ केही जानकारीहरू गराएँ। त्यसै गरी तपाईँहरू काम गर्दै हुनुहुन्छ, धेरैजना साथीहरूको आफ्नो श्रमको म्याद के कस्तो छ थाहा छ तपाईँहरूलाई? आफ्नो श्रमको म्याद बाँकी छ कि छैन भन्ने कुरा थाहा छ कि छैन होइन, त्यो कहाँबाट चेक गर्ने यदि तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। यदि थाहा छ भने हेर्नुहोला, श्रम चाहिँ समयमै नवीकरण गर्नुहोला पुनः श्रम स्वीकृतिको। अहिले अनलाइनबाटै पनि आवेदन दिन सकिन्छ। तपाईँहरूका साथीहरू, तपाईँहरूलाई सबै कुरा आउँछ, तर तपाईँहरूका साथीहरूलाई चाहिँ त्यो विषयमा जानकारी छैन भने आफू नजिकका साथीहरूसँग पनि यो विषयलाई सोधेर उहाँहरू जान्नुहुन्न भने तपाईँहरूले सिकाइदिन सक्नुहुनेछ, बुझाइदिन सक्नुहुन्छ। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा चाहिँ श्रम चाहिँ पुनः श्रम स्वीकृति लिएर नै बस्ने गरौँ। भोलि केही परिहालेको खण्डमा वैदेशिक रोजगार बोर्ड, बिमा लगायतका सेवा प्रदायक संस्थाहरूबाट हामीले आवश्यक राहत लिन सक्छौँ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा नियमित योगदान गरिराख्नु भएको छ कि छैन? यदि तपाईँलाई नियमित रूपमा योगदान गर्दा केही झन्झटहरू आइपरेका छन् भने पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरू तपाईँहरूलाई सामाजिक सुरक्षा कोषको नम्बरहरू उपलब्ध गराइदिनेछौँ। तपाईँहरू आफैले नै सामाजिक सुरक्षा कोषको वाट्सएप नम्बरमा आफैले सम्पर्क गरेर आफ्ना समस्याहरू पनि राख्न सक्नुहुनेछ। तपाईँहरूसित नम्बर छ भने आफैले सम्पर्क गर्नुहोला, यदि छैन भने पनि सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर त्यहाँ नम्बर राखिएको छ वैदेशिक रोजगारी, तल स्क्रोल गर्दै लास्टमा गएर हेर्नुभयो भने त्यहाँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूको लागि, वैदेशिक रोजगारीमा रहनुभएकाहरूको लागि भनेर त्यहाँ नम्बर राखिएको छ वाट्सएप नम्बर। त्यो वाट्सएप नम्बरमा मेसेज गर्नुभयो भने उहाँहरूले तपाईँहरूलाई तपाईँहरूको जिज्ञासाको बारेमा जानकारी गराउनुहुनेछ। त्यसै गरी पासपोर्ट नवीकरण गर्न दिनुभएको थियो एम्बेसीतिर भने तपाईँहरूको पासपोर्ट बनेर आएको हुनसक्छ, सम्पर्क गर्नुहोला। यदि लामो समय 45 दिनभन्दा बढी भइसकेको छ तर राहदानी बनेर आएको छैन भने चाहिँ दूतावासमा सम्पर्क गर्नुहोला, किनभने कहिलेकाहीँ केही टेक्निकल कारणले गर्दाखेरि पासपोर्ट बनेर नआएको हुनसक्छ। त्यो पासपोर्टको म्याद तपाईँको 11 महिनाभन्दा कम्ती छ भने पासपोर्ट नवीकरणका लागि तपाईँले अनलाइन मार्फत फर्म भर्न सक्नुहुनेछ। तपाईँ ओमानको पनि थोरै जानकारी दिएपछि म हरि सरलाई दिनेछु। ओमानमा हुनुहुन्छ भने ओमानको कुरुम पार्कमा चाहिँ नेपाली सांस्कृतिक कार्यक्रमहरू आयोजना भइराखेको छ। जनवरी महिनादेखि यो जनवरी महिनाभरि आयोजना हुने यो सांस्कृतिक कार्यक्रममा तपाईँ सहभागी हुनुभयो कि भएन, त्यहाँ के के देख्नुभयो कमेन्ट बक्समा हामीलाई सेयर गर्न सक्नुहुनेछ। हरि सर, के छ तपाईँसित केही अपडेट छ? मसित भएका कुराहरू मैले जानकारी गराइहालेँ। मसित एउटा साउदी अरबको अर्को एउटा पनि जानकारी छ, त्यो चाहिँ अहिले हरि सरले अपडेट गरिसकेपछि म दिने नै छु।
हस्, thank you Mahesh sir, अनि सबैलाई नमस्ते। र अहिले महेश सरले भनिसक्नुभयो, विशेष गरी आज हामीसँग भएका केही सामान्य जानकारीहरू लगायत साउदी अरबको श्रम सम्झौताको बारेमा हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, कतिसम्म भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब अहिले महँगाइको आधारमा अहिले जुन तयारी गरिरहेको स्यालेरीले कतिको होइन श्रमिकहरूलाई चाहिँ निर्वाह गर्न पुग्छ, ती कुराहरूतिर नै हामी छलफल गरौँला। र अब भोटिङ राइटको कुराहरू त अहिले महेश सरले भनिहाल्नुभयो, करिब करिब नहुने जस्तो सम्भावना देखिएको छ, तर हामी जसरी हुनुपर्छ भन्ने कुराहरू अहिलेदेखि होइन पहिलेदेखि उठाइरहेको छौँ। अब हेर्दै जाउँ के हुनसक्छ होइन। मसँग एक दुईवटा अपडेटहरू छ, विशेष गरी कुवेतको एक दुईवटा कुरा गरौँ, त्यसपछि हामी साउदी अरबको पनि एक दुईवटा कुराहरू छ। जस्तो अहिले हामी नेपालमा मात्रै होइन, यता मिडल इस्टमा हामी जहाँ जहाँ छौँ त्यहाँ पनि एकदमै जाडो बढिरहेको छ र केही सामान्य खालका हल्का फुल्का रुगाहरू यस्तो पनि देखिरहेको भनेर चाहिँ कुवेत सरकारले भनिरहेको छ। र कसैलाई त्यो असामान्य खालको फ्लू जस्तो देखियो भने चाहिँ नजिकको स्वास्थ्य चौकीमा गएर चेक गराइहाल्नुहोस् र सामान्य खालको रुगा खोकी हो भने त्यसलाई चाहिँ आफ्नै किसिमले प्रिकसन गर्नु भनेर चाहिँ सावधानी गर्नु भनेर भनिरहेको छन्। तपाईँहरू अहिले बसिरहेको ठाउँमा कस्तो चिसो छ कि छैन, कस्तो के छ, ती कुराहरू आफूले ख्याल गर्ने कुरा हो र आफ्नो सधैँभरि ख्याल गर्नु होला भन्न चाहेँ। र कुवेतमा एकदमै धेरै अनलाइन ठगीहरू बढिरहेको र धेरै श्रमिक साथीहरू ठगिरहेको कुराहरू पनि आइरहेका छन् र कुवेत सरकारले नोटिस नै जारी गरेर अनलाइनबाट हुने ठगीहरू र विशेष गरी अनलाइनबाट भिडियो कल गरेर म प्रहरी हुँ, तेरो चाहिँ त्यहाँको सिभिल आइडी नम्बरले होइन, तेरो बैङ्कको के अरे यो बैङ्कको कार्ड नम्बर यति हो, तेरो ओटिपी यसमा आउँछ, मलाई ओटिपी ले भन्ने, यस्तो गर्ने, यता गर्ने, यता गर्ने, यस्ता कुराहरू भयो हुनाले त्योदेखि एकदमै सावधानी हुन सबैलाई भनिरहेको छ। र यदि प्रहरीले केही कुराहरू चाहियो भनेदेखि उहाँहरूले कल गर्नुहुन्न अथवा उहाँले भिडियो कल गर्नुहुन्न, तपाईँहरूलाई सिधै प्रहरी चौकीमा बोलाउनुहुन्छ अथवा कम्पनीसँग बोलाइन्छ होइन। त्यसै गरी तपाईँको यदि कुनै पनि के अरे यो जुन मोबाइलले गर्नु के अरे यो बैङ्कहरूले गर्नुपर्ने कुराहरू, मोबाइल ब्याङ्किङका कुराहरूमा पनि बैङ्कले कहिले पनि अनलाइनबाट गर्दैन भनेर भनिएको छ र तपाईँलाई चाहियो भने हटलाइन नम्बरहरू पनि दिइराखेको छ। त्यसकारण यी कुराहरूमा विश्वास नगर्नु होला र कसैलाई पनि आफ्ना त्यो वान टाइम पिन कोडहरू सेयर नगर्ने, आफ्ना डकुमेन्टहरू सेयर नगर्ने भनेर भन्न चाहेँ मैले। अनि यो डकुमेन्ट मिसयुज हुने कुराहरूलाई अलिकति बढिरहेको हुनाले आफ्नो डकुमेन्टहरू सुरक्षित राख्न हामी अनुरोध गर्दछौँ। र रिसेन्टली युएमा एउटा ठुलो केस परेको छ, केही श्रमिक साथी, एकजना श्रमिक साथी जो काम गर्न जानुभएको थियो तर कसैको प्रलोभनमा परेर उहाँले कम्पनी चेन्ज गर्न खोज्नुभयो, समय नै नपुगिकन आफ्नो कन्ट्र्याक्ट पिरियड हुँदाहुँदै अनि उहाँले कुनै एकजना विदेशी नागरिकलाई आफ्नो डकुमेन्ट दिनुभयो, तर विदेशी नागरिकले उहाँको नामबाट ऋण लिँदैन अहिले उहाँ एकदम समस्या परिरहनु भएको छ। यस्तो केसहरू पनि हुनसक्छ। त्यसकारण आफ्नो डकुमेन्ट आफ्नै पर्पज युजको लागि प्रयोग गरौँ र अरूले फकाएको भरमा कम्पनीहरू आफ्नो जुन सम्झौता गरेको अवधि नसकिकन कम्पनीहरू छोड्ने कामहरू नगरौँ, किनकि कम्पनी छोडेको 3 देखि 7 दिनभित्र अब्सकन्डिङ केस अथवा भगुवा केस हालिदिन्छ। त्यो भगुवा केस भनेको प्रहरीले जहिले पनि तपाईँहरूलाई समात्न सक्ने होइन, कम्पनी आउट अफ रेस्पोन्सिबल हुन सक्ने कुराहरू छ। अनि भनेको बेलामा घर आउन पाइँदैन, मुद्दा मामिला हुन्छ, हरेक झमेलाहरू हुन्छ। त्यसकारण साउदी अरबमा पनि एकदमै धेरै देखिएको छ, कुवेतमा पनि देखिएको छ, मलेसियामा त झन् धेरै देखिएको छ, युएमा पनि त्यस्तै छ। त्यसकारण कसैको प्रलोभनमा चाहिँ नजाउँ। यदिसम्म आफूले भनेको काम पाइएन होइन, स्यालेरीहरू भने जस्तो पाइएन, गाह्रो भयो भने आफूले पठाएको मेन पावरमा कम्प्लेन गरौँ, मेन पावरले सुनेन भनेदेखि त्यहाँको नजिकको एम्बेसीहरूमा कुरा गरौँ, त्यहाँबाट नि भएन भने अनि आफ्नो परिवारलाई भनेर नेपालको वैदेशिक रोजगार बोर्ड विभागमा गएर चाहिँ आफूले कम्प्लेनहरू गर्न सकिन्छ भन्न चाहेँ। र कम्पनीमा काम गर्दा गर्दै पनि आफ्ना कुराहरू राइटको लागि फाइट गर्न सकिन्छ भने मतलब आफ्ना कुराहरू राख्न सकिन्छ, तर भाग्ने बित्तिकै अब्सकन्डिङ केस अथवा हाम्रो गल्ती हुन्छ। त्यसकारण श्रमिक साथीहरूलाई अरूको बहावमा लाएर चाहिँ नभाग्नु होला भन्न चाहेँ। त्यसै गरी कुवेतमा नियमित रूपमा यो सुरक्षा चेक जाँचहरू एकदम धेरै भइरहेको छ र यो हप्ता मात्रै धेरै आप्रवासीहरूलाई समातिएको छ जोसँग जुन भिसा अथवा उहाँहरूसँग हुनुपर्ने डकुमेन्टहरू नभएको भनेर, र उनीहरूलाई सिधै डिपोर्ट गर्ने अहिले कुवेत सरकारले नीति लिएको छ, किनभने कोही पनि अनडकुमेन्टेड स्ट्याटसमा नबस्न हुन भनेर अनुरोध गरिएको छ। र तपाईँहरू यदि ड्युटी जाँदा आउँदा अथवा मार्केट जाँदाखेरि पनि आफ्नो आइडीहरू लिएर हिँड्नु होला, नत्र प्रहरी चेकिङमा पर्दाखेरि तपाईँहरूलाई पनि तनाव हुनसक्छ, भाषा नबुझिन सकिन्छ, यी कुराहरू छ। त्यसै गरी जुन यो रोड एक्सिडेन्टहरू एकदम बढिरहेको हुनाले कुवेत सरकारको जुन ट्राफिक डिपार्टमेन्टले ड्राइभिङ गर्ने साथीहरूलाई एकदम स्ट्रिक्टली जुन ट्राफिक नियमहरू लागू के अरे पालना गर्न भनिरहेको छ र हरेक रोडहरूमा यो के भन्छ आधुनिक टाइपका जुन सिसी क्यामेराहरू राखिएको छ, सिट बेल्ट बाँधे नबानेको, फोनमा कुरा गरे नगरेको क्लियरली देख्न सक्ने क्यामेराहरू छ। त्यसकारण यदि ड्राइभिङ गर्ने साथीहरूलाई चाहिँ आफ्नो नियमलाई पालना गर्नु, नत्र भने के अरे अलिकति फाइनहरू पनि बढाइएको छ। अनि आफ्नो फाइन त अब जुन जरिवाना छ, जरिवाना त एकदम पर्छ। त्यसकारण यी कुराहरूलाई ख्याल गर्नुहोला। र कुवेतमा अहिले हेल्थ चेकअपको लागि जुन श्रमिक साथीहरूले स्वास्थ्य चौकीमा जुन पहिलाको दाँजोमा अहिले पैसाहरू बढेको छ, भिसाको चार्जहरू बढेको छ, यी कुराहरूलाई पनि ख्याल गर्नुहोला। र सहिल एप्सलाई चाहिँ अलिकति आफूले अपडेट गर्दै त्यहाँभित्रका जानकारीहरू लिन भनेर चाहिँ अनुरोध गरिएको छ। अब साउदी अरबको एउटा कुरा छ, जस्तो साउदी अरबको यो बुरैदा अल कसिममा चाहिँ राहदानी नवीकरण र श्रमिक सचेतनाको लागि घुम्ती शिविर हुँदैछ। यो चाहिँ फेब्रुअरी 20 तारिकको लागि। यदि तपाईँ त्यतातिर हुनुहुन्छ भने तपाईँले साउदी अरबको नेपाल एम्बेसीको जुन फेसबुक पेज छ त्यहाँबाट पनि जानकारीहरू लिन सक्नुहुन्छ। लोकेसनहरू त्यहाँ सेयर गरिएको छ। त्यति मात्रै होइन, र फर्म भर्ने लिङ्कहरू पनि सेयर गरिएको छ। यो कुराहरू गर्नुहोला। त्यसरी साकाका भन्ने ठाउँमा पनि फेब्रुअरीको 6 तारिक यो शिविर सञ्चालन हुँदैछ। यदि साकाका अथवा त्यसको आसपासमा हुनुहुन्छ भने यसको पनि सेवा लिन सकिने भनेर जानकारी गराइएको छ। यदि यसको लागि चाहिँ तपाईँहरूले आजदेखि फर्म भर्न सक्ने, तर जुन यो बुरैदा अल कसिमको लागि चाहिँ फेब्रुअरी 1 तारिकमा, फेब्रुअरी 2 तारिकबाट मात्रै यो खुल्ने फर्म भनिएको छ। अब मसँग अहिले करिब करिब जानकारी यति मात्रै छ। र मलेसिया हुने साथीहरूलाई एउटा जानकारी गराइहालौँ। मलेसियामा चाहिँ जस्तो यदि अनडकुमेन्टेड स्ट्याटसमा बसेको साथीहरूलाई अझै पनि घर फर्किनेको लागि चाहिँ सहजीकरण गरिरहेको छ मलेसिया सरकारले। र मलेसियाले कम्प्लिटली अनडकुमेन्टेड अवस्थामा भएका श्रमिकहरूलाई क्लिन अप भन्ने एउटा अभियान चलाइरहेको छ। अहिलेको जुन अभियान सकेपछि फर्किनको लागि धेरै दुःख हुनसक्छ। अहिले तपाईँले करिब करिब 550, 600 त्यस्तै पैसाहरू तिरेर जान पाउने सिस्टमहरू धेरै कुराहरू सजिलो सहज बनाइदिएको छ। त्यसकारण सबै कुराहरू बुझेर तपाईँहरू यदि त्यस्तो अनडकुमेन्टेड स्ट्याटसमा अथवा भागेर काम गरिरहनु भएको छ अथवा घर फर्किने जुन फर्किनको लागि सहजीकरणको लागि दूतावास जान सक्नुहुन्छ, विभिन्न कुराहरू हुनसक्छ। यदि तपाईँहरूलाई समस्या छ भने हामीहरूलाई पनि इनबक्स गर्नु भने हामीहरूले पनि त्यसलाई के के हुनसक्छ त्यही कुराहरू हामी जानकारीहरू सेयर गर्नेछौँ भन्न चाहेँ। महेश सर, अहिले मसँग यति नै छ जानकारी।
हस्, धेरै धेरै धन्यवाद हरि सर। मलेसियाबाटै सुरु गरौँ। तपाईँले मलेसियाको केही त्यो घर फिर्तीको लागि मलेसिया सरकारले सहजीकरण गरिराखेको भन्ने कुराहरू पक्कै पनि तपाईँका आफन्त साथीभाइहरू यो विविध कारणवश कम्पनीको कारणले गर्दाखेरि समयमै भिजा नवीकरणहरू नभएका नगरिदिएको होइन, अथवा कम्पनीमा भने जस्तो सेवा सुविधा नपाएर राम्रो कमाइ हुने प्रलोभनमा कम्पनी छोडेर अन्यत्र गएर काम गरिराख्नु भएको थियो भने त्यस्ता साथीहरू हुनुहुन्छ, तपाईँका आफन्तहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो समयको सदुपयोग गरेर घर फर्कनको लागि आग्रह गर्नुहोला। भोलि केही परिहालेको खण्डमा, केही भइहालेको खण्डमा, बिरामी भएको खण्डमा उपचारहरू पाउन कठिन हुनेछ भने, कानुनी झैझमेलाहरू आइलाग्यो भने त्यसमाथि थप अर्को झैझमेला चाहिँ थपिन सक्छ। त्यो भएको हुनाले अहिले यो सहजीकरण गरी मलेसिया सरकार आफैले सहजीकरण गरिराखेको अवस्था बेलामा चाहिँ घर फर्कनु होला भनेर भन्न चाहेँ। अर्को डिजिटल सेक्युरिटीका कुराहरू गर्नुपर्दा कतार लगायतका अहिले विभिन्न देशहरूमा, नेपालमै पनि यस्ता स्क्यामहरू एकदमै घटिराखेका छन्। तपाईँहरूलाई चाहिँ बैङ्कबाट म्यासेज गरेको भनेर आउन सक्छ। मेरो एकजना साथीले आज पनि कतारमा रहनुभएको साथीले सेयर गरिराख्नु भएको थियो, उहाँको एउटा बैङ्कबाट म्यासेज आयो भनेर चाहिँ स्क्यामको एउटा लिङ्क राखेर चाहिँ यो म्यासेज पठाएको भनेर राखिराख्नु भएको थियो, जबकि उहाँको त्यो ब्याङ्कमा खाता नै थिएन। हाम्रा धेरैजना साथीहरू चाहिँ ओहो हो क्यारे भन्ठान्नुहुन्छ। अघि हरि सरले भन्नुभयो भिडियो कल पुलिसको ड्रेस लगाएर चाहिँ होइन, ब्याकग्राउन्डमा चाहिँ त्यो पुलिसको उयोहरू राखेर चाहिँ फोन गरेर स्क्याम गर्ने गिरोहहरू पनि एकदमै सक्रिय छन्। सजग रहनुहोला। तपाईँका व्यक्तिगत विवरणहरू कसैले पनि फोन गरेर भिडियो कल गरेर चाहिँ माग्दैनन्। सम्बन्धित निकायहरूले यदि सोधपुछ गर्नु छ, प्रहरीबाटै सोधपुछ गर्नु छ भने पनि तपाईँलाई प्रहरी कार्यालयमा बोलाइन्छ। बैङ्कबाटै सोधपुछ गर्नु छ भने पनि बैङ्कमै आएर चाहिँ आफ्नो डकुमेन्टहरू लिएर आउनको लागि भनेर जानकारी गराउँछ। होइन, यसरी आउने, यसरी तपाईँहरूलाई विभिन्न माध्यमहरूबाट प्रयोग गरेर म्यासेज गर्ने अनि फोन गर्ने लगायतका उयोहरू चाहिँ गर्दैनन्। फोन गरिहाले पनि यो यो डकुमेन्ट लिएर कार्यालयमा स्वयं उपस्थित हुनको लागि मात्रै भनेर फोन गर्छन्।
र अर्को कुरा चाहिँ डकुमेन्टहरू छोड्दै गर्दाखेरि पनि तपाईँ हाम्रा व्यक्तिगत अकामाहरू होइन, अब काहीँ सिभिल आइडी भन्छ, काहीँ अकामा भन्छ, काहीँ इमिरेट्स आइडीहरू, त्यो देशमा चाहिँ बाहिर चेक जानु त्यो के अरे रेसिडेन्ट पर्मिट भएको कार्डहरू चाहिँ आफ्नो साथमै राखेर बाहिरतिर निस्किनु छ भने बोकेरै साथमा निस्किनु होला। कहिलेकाहीँ इमर्जेन्सी चेकिङमा चाहिँ पर्न सक्नुहुन्छ, त्यस्तो बेलामा देखाउन सजिलो हुन्छ। अहिले त मोबाइल एप्लिकेसनहरूमा देखाएर पनि हिँड्न सकिन्छ। यद्यपि आफ्ना पर्सनल डकुमेन्टहरू चाहिँ जो पाए त्यही व्यक्तिहरूलाई चाहिँ नदिउँ होइन। अनि त्यसपछि कम्पनी छोडेर नभागौँ। यदि तपाईँलाई भर्खरै सुरुमा नयाँ जाँदै जानुभएको छ, कम्पनीले भने जस्तो सेवा सुविधाहरू दिएको छैन भने तपाईँले आफूलाई पठाउने म्यान पावरको विरुद्धमा उजुरी गर्न सक्नुहुनेछ। करारपत्रमा लेखिए बमोजिमका तपाईँले सेवा सुविधाहरू पाइराख्नु भएको छैन भने कम्पनी विरुद्ध पनि तपाईँले उजुरी गर्न सक्नुहुनेछ। कार्यस्थलमा तपाईँलाई कुनै दुर्व्यवहारहरू भए भने तपाईँले कम्पनीका उच्च तहका व्यक्तिहरूलाई आफूले भोगेका दुर्व्यवहारहरू सुनाउन सक्नुहुनेछ, आफ्ना चाहिँ समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्या सुन्नको लागि भनेर गभर्नेन्स मेकानिजमहरू बनाइएको हुन्छ कम्पनीहरूले होइन, त्यो मेकानिजम प्रयोग गरेर तपाईँले चाहिँ आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कम्पनीहरू छोडेर भागेर काम गर्ने नगर्नुहोला। विभिन्न चाहिँ बहानामा तपाईँलाई अझ राम्रो काम हुने होइन र राम्रो कमाइ हुने बहानामा तपाईँलाई भगाउन के अरे त्यो कम्पनी छोडेर अन्यत्र लिएर जान्छु भनेर लैजाने गिरोहहरू पनि हुन सक्छन्, त्यसतर्फ पनि सजग रहनुहोला। अनि तपाईँ अहिले जुन भिजामा जुन देशमा जानुभएको छ त्यहाँबाट चाहिँ तेस्रो देश लैजान्छु, अहिले युरोपका देशहरू लैजाने भनेर कतार लगायतका देशहरूमा होइन, दुबई, अहिले त दुबईले भिजिट भिसामा पनि केही कडाइ गरेपछि गरेको छ होइन, ती देशहरूबाट चाहिँ अन्यत्र पठाउँछु भनेर विभिन्न कन्सल्टेन्सीहरू खोलिराखेका छन्। सामाजिक सञ्जालमा नेपालीहरूलाई नै प्रयोग गरेर चाहिँ विभिन्न किसिमका भिडियोहरू बनाएर चाहिँ अनि टिकटकमा लाइभ बसेर चाहिँ ठग्ने गिरोहहरू पनि एकदमै छन्, त्यसतर्फ पनि सजग रहनुहोला। तपाईँको प्रोफेसन के हो होइन, अनि तपाईँको स्यालेरी कति छ, यी लगायतका सम्पूर्ण डकुमेन्टहरू तपाईँले आफैले जुटाएर प्रोसेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, योतिर चाहिँ एकदमै ध्यान दिनु होला। कसैले ए युरोप जानको लागि केही चाहिँदैन डकुमेन्टहरू, त्यस्तो गर्दैन, सबै कन्सल्टेन्सीले बनाइदिन्छ भनेको भरमा चाहिँ आफूले मेहनत गरेर कमाएका पैसाहरू कन्सल्टेन्सीलाई लिएर गएर चाहिँ नबुझाउनु होला। 100 जनामा 2 जना गएर 98 जना चाहिँ ठगिएकै साथीहरू हाम्रा सम्पर्कमा आउनुहुन्छ होइन। तपाईँले एउटा पोस्ट सामाजिक सञ्जालमा त्यहाँ चाहिँ युरोपको लागि राम्रो यस कुनै कन्सल्टेन्सीको एउटा नाम लेखिदिनु भयो भने त्यहाँ ठगीमा परेका साथीहरूले आफूले भएका समस्याहरू त्यहाँ सररै लेखिराखेका भएका कुराहरू हामीले पढिराखेका छौँ। त्यो भएर आफू जुन देशमा गएको हो त्यही देशमा काम गर्नुहोस्। यदि वर्किङ भिसामै जानुहोस्, भिजिट भिसामा भनेर चाहिँ नजानु होला। तपाईँलाई कसैले यहाँबाट नेपालबाट युरोप जान गाह्रो छ, अहिले तपाईँलाई कतार लैजान्छौँ अथवा दुबई लैजान्छौँ अथवा अन्य देशमा लिएर गएर त्यहाँबाट चाहिँ युरोप जान अझ सहज छ भनेर तपाईँलाई ललाइ फकाइ पारिराखेका छन् भने चाहिँ सजग रहनु होला होइन। वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि श्रम लिएरै जाने हो, श्रम गरेर जानुपर्छ र संस्थागत रूपमा नै जानुपर्छ। तपाईँलाई ट्राभल एजेन्सी कन्सल्टेन्सीहरूले वैदेशिक रोजगारीमा पठाउँछु भनेर भनिराखेको छ भने सजग रहनु होला। अर्को कुरा, तपाईँका कोही साथीहरूलाई चाहिँ कसैले विदेश पठाउँछु भनेर भनिराखेको छ भने पनि त्यस्ता व्यक्तिहरूसित लट नम्बरहरू माग्नु होला। वैदेशिक रोजगार विभागबाट ती लट नम्बरहरू स्वीकृत भएका छन् कि छैनन् र तपाईँलाई भने बमोजिमको लट नम्बरहरू पनि उपलब्ध गरायो भने त्यो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले त्यो लट नम्बर हालिसकेपछि तपाईँलाई भने बमोजिमका विवरणहरू त्योसँग मेल खान्छ कि खाँदैन, यी लगायत यावत कुराहरू चाहिँ तपाईँले चेक गरेर मात्रै वैदेशिक रोजगारीमा जान सक्नुहुनेछ। यी कुराहरू तपाईँले तपाईँका आफ्ना साथीहरूलाई पनि सिकाउन सक्नुहुनेछ होइन। हामीसँग आइपुग्नुभएका थुप्रै श्रमिक साथीहरूलाई हामीले चाहिँ हामीलाई वाट्सएप मार्फत पनि विभिन्न जिज्ञासाहरू राखिराख्नुहुन्छ, उहाँहरूलाई पनि हामीले थुप्रै कुराहरू चाहिँ सहजीकरण गरिराखेका छौँ, सिकाइराखेका छौँ, बुझाइराखेका छौँ। त्यसपछि लिने डिसिजन तपाईँले हो भनेर हामीले बुझाइराखेका हुन्छौँ। त्यसबाट पनि जोगिने थुप्रै साथीहरू हुनुहुन्छ। तपाईँ वैदेशिक रोजगारीमा त हुनुहुन्छ, तर तपाईँको परिवारलाई थाहा छ तपाईँ कुन म्यान पावर मार्फत वैदेशिक रोजगारीमा आउनुभएको थियो, तपाईँले कुन कुन कागजातहरू आफ्ना घर परिवारलाई छोडेर आउनुभएको छ, भोलि तपाईँलाई अप्ठ्यारो परिहालेको खण्डमा सम्पर्क गर्न सजिलो हुन्छ। तपाईँले पासपोर्ट आफ्नो घर परिवारका सदस्यहरूलाई पासपोर्टको फोटोहरू पठाइदिनुहोस् होइन। अहिले मोबाइलको जमाना छ, मोबाइलमा सेभ गरेर राख्नुहुन्छ। तपाईँले काम गर्ने कम्पनीको नाम, तपाईँसँगै काम गर्ने श्रमिक साथीहरू जो एउटै रुममा रुम सेयर गर्नुहुन्छ, एउटै सिफ्टमा काम गर्नुहुन्छ, त्यो साथीहरूको नम्बरहरू पनि तपाईँहरूले चाहिँ आफ्ना परिवारका सदस्यहरूलाई सेयर गरिराख्नुभयो भने सहज हुन्छ। र वैदेशिक रोजगारीमै रहनुभएका साथीहरूले पनि होइन आफ्नो परिवारका सदस्यहरूको नम्बर चाहिँ साथीहरूलाई, विश्व मन मिल्ने साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। किनभने भोलि केही परिहालेको खण्डमा यता नेपालबाट तपाईँलाई र विदेशबाट तपाईँले तपाईँको आफ्नो साथीलाई चाहिँ सम्पर्क गर्न सजिलो होस् होइन। अनि केही अप्ठ्यारो परेको खण्डमा उहाँको अवस्थाको बारेमा जानकारी गराउन सक्नु सहज होस्। धेरैजना साथीहरू चाहिँ लामो समय भयो होइन, हाम्रो परिवारको सदस्य चाहिँ सम्पर्कमा हुनुहुन्न भनेर आउनुहुन्छ। अनि बुझ्दै जाँदा कतिपय साथीहरू चाहिँ प्रहरीको हिरासतमा रहेका चाहिँ कुराहरू हामीले थाहा पाउँछौँ अनि उहाँको परिवारका सदस्यहरूलाई जानकारी गराउँछौँ। हामी रोजगारीका लागि गएका हौँ, तपाईँहरूलाई कसैले चाँडो पैसा कमाउने आश्वासनमा चाहिँ गैर कानुनी कामहरू त्यो देशमा त्यो कानुन त्यो देशका को कानुनले बन्देज लगाएका कामहरू चाहिँ नगर्नुहोला। कुवेतमा घरेलु मदिराका केसहरूका कारण कति नेपाली साथीहरू मृत्यु भयो होइन, कति नेपाली लगायत अन्य थुप्रै देशका नागरिकहरूले ज्यान गुमाए, जसले चाहिँ त्यो घरेलु मदिरा पिएर चाहिँ बिरामी परे, कति को मृत्यु भयो, कतिलाई त त्यो बिरामी विषय हुने बित्तिकै कुवेत सरकारले चाहिँ कुवेतै आउन नमिल्ने गरी चाहिँ डिपोर्ट गरिदियो। अब त्यहाँ चाहिँ कानुनहरू पनि यस्तो मदिरा बिक्री वितरण, उत्पादन, ओसार पसार, बिक्री वितरण गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी सजाय दिने भनेर चाहिँ कानुनहरू लिएर आइराखेको छ। हामी काम गर्ने देशहरूका कानुनहरूको चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। यदि तपाईँलाई भने बमोजिमको सेवा सुविधाहरू छैन, काम छैन, करार अवधिमा पनि तपाईँलाई चाहिँ घर करार अवधि सकिसकेपछि पनि तपाईँलाई घर पठाउन मानिराखेको छैन भने दूतावासहरूसँग सम्पर्क र समन्वय गर्नुहोस्। तलब सुविधा दिएको छैन भने पठाउने म्यान पावरलाई सम्पर्क गर्नुहोस्। म्यान पावरले सुन्दैन भने तपाईँको आफन्तलाई भनेर वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनुहोस्। तपाईँ आफैले पनि दूतावासमा चाहिँ उजुरी गर्नुहोस् होइन। तर काम भने चाहिँ नछोड्नुहोस्, काम चाहिँ गर्दै गर्नुपर्छ, किनभने त्यहाँको कानुनले हामीलाई चाहिँ त्यो बन्द हडताल गरेर गर्ने नारा जुलुसहरू आदि गर्न चाहिँ हामीलाई गर्नु हुँदैन र त्यो गर्न मिल्दैन। यदि काम छोडेको खण्डमा पनि त्यो एक भ्यालिड रिजन भएन भने तपाईँ हामी नै तल पर्न सक्छौँ। त्यो भएर चाहिँ आफू सजग हुन चाहिँ एकदमै जरुरी छ। अर्को चाहिँ अब डिजिटल सेक्युरिटीको कुरा गर्दा गर्दै अलि लामो कुराकानी भयो। रोड सेफ्टी, सडक दुर्घटनामा परेर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको मृत्युको अर्को प्रमुख कारण चाहिँ सडक दुर्घटना पनि हो। होइन, जथाभावी सडकहरू नकाटौँ, सकेसम्म ट्राफिक लाइटहरू जहाँ छ सिग्नलहरूबाट मात्रै बाटो काटौँ होइन। अन्डरपासबाट बाटो काट्न मिल्ने छ भने सबवेहरूको प्रयोग गरौँ, आकाशे पुलहरू छन् भने आकाशे पुलहरूको प्रयोग गरौँ, तर जथाभावी बाटोहरू नकाटौँ। गाडी चलाउँदै हुनुहुन्छ भने सुरक्षित भएर मात्रै गाडी चलाउने गरौँ। कार्यस्थलका सुरक्षाका कुरा गरौँ। अब कार्यस्थलमा पनि तपाईँको कम्पनीले तपाईँलाई प्रपर रूपमा सेफ्टी गाइडलाइनहरू चाहिँ दिएको हुन्छ। त्यो सेफ्टी गाइडलाइनहरू चाहिँ पूर्ण रूपमा पालना गर्नुहोस्। ए एकैछिन त हो नि, यो समाउन्जेल त हो नि भनेर चाहिँ नगर्नुहोस् होइन। सुरक्षा उपकरणहरू चाहिँ प्रपर रूपमा चाहिँ लगाएर काम गर्नुहोला। यदि तपाईँलाई तपाईँको कम्पनीले सुरक्षा उपकरणहरू चाहिँ उपलब्ध गराएको छैन भने कहाँ सम्पर्क गर्नुपर्ने हो, त्यहाँ पनि त्यो कामको लागि भनेर त्यो सेफ्टीहरूको डिपार्टमेन्टहरू हुन्छ, त्यहाँ सम्पर्क गर्नुहोला। सम्बन्धित निकायहरूमा चाहिँ सम्पर्क गर्नुहोला। यदि तपाईँले काम गर्ने ठाउँमा तपाईँलाई सुरक्षा उपकरणहरू चाहिँ दिएको छैन, काम त्यस्तै ठाउँमा काम गर्नुहुन्छ, सुरक्षा उपकरण चाहिँ जहाँ चाहिँ चाहिन्छ सुरक्षा कवचहरू त्यो छैन भने चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ कुराकानी गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ कमेन्टहरूतिरै लाग्यो। हरि सर केही छ?
ठिक छ सर, अरू खासै केही छैन। हामी कमेन्टमा केही कुराहरू छ भने फेरि सेयर गर्नेछौँ। ल, चन्द्र भूषाल सरले हजुर नमस्कार भन्नुहुन्छ। ल, हाम्रो नमस्कार छ। टेकराज सरले अहिले सायद उहाँ बहराइनमा हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ, नमस्कार सरहरूलाई, धेरै दिनपछि जोडिने अवसर मिलेको छ। खाडीमा हल्का चिसो नै छ, न्यानो रहनुपर्छ, आफ्नो मत अधिकार सही ठाउँमा गर्नुहुन सम्पूर्णलाई अनुरोध छ, शुभरात्रि भन्नुभएको छ। केही भन्न चाहनुहुन्छ महेश सर?
एकदम राम्रो कुरा धन्यवाद टेकराज सर।
दीपक भण्डारी सरले हाई सर भनेर नमस्कार गर्नुभएको छ। हाम्रो नमस्कार छ उहाँलाई।
हेलो दाइ, नमस्ते नमस्ते।
चन्द्र रतगैयाजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, हाम्रो नमस्कार छ उहाँलाई।
नमस्ते।
उहाँ चाहिँ अबुधाबीबाट हुनुहुँदो रहेछ, हेरिरहनु भएको छ हामीलाई।
हामीलाई श्रमिक सञ्जालको फेसबुक लाइभ सुरु भएदेखि उहाँ चाहिँ हाम्रो सम्पर्कमा नियमित रूपमै जस्तो आउनुहुन्छ। हामीलाई सुरुवाती दिनदेखि नै एकदमै माया गर्ने साथी हुनुहुन्छ।
राजकुमार सरले नमन सम्पूर्ण साथीहरूमा भन्नुभएको छ, हाम्रो नमन छ उहाँलाई।
सर।
नन्द राम एयर सरले नमस्कार सर, म शारजाबाट के लेख्नुभयो, शारजाबाट लेख्नु भएको रहेछ।
शारजाबाट भनेर भन्नुभएको छ। नमस्ते नमस्ते सर, धन्यवाद तपाईँलाई।
हाम्रो मिना म्याम, डाक्टर मिना म्यामले चाहिँ आफूसँग भएका सम्पूर्ण कागजपत्र, पासपोर्ट, श्रम सम्झौता, करार पत्र, भिसा लगायतका फोटोकपी घरका परिवारका सदस्यहरूलाई पठाउन नबिर्सिनु होला भन्नुभएको छ। एकदमै उहाँले आप्रवासी श्रमिकहरू, हामी श्रमिक साथीहरूको कुराहरूलाई लेखिराख्नुहुन्छ र यहाँ पनि लेख्नुभयो, धेरै धेरै आभारी छौँ म्याम। र हामीले हरेक पटक हाम्रो श्रमिक साथीहरूलाई भनिरहेका हुन्छौँ, नेपालमा जति कागजातहरू हामीलाई दिइन्छ मेन पावरबाट, करार सम्झौता सबै कुराहरू त्यो त छोडेर जाने नै हो। र हामी सम्बन्धित देशमा पुगिसकेपछि बनेका आइडीहरू, त्यहाँ गएर भिसाका कुराहरू होइन, श्रम सम्झौता त्यहाँ गएर अरबिकमा भएको छ अथवा त्यस्ता कहिलेकाहीँ दोहोरो श्रम सम्झौता पनि गरिन्छ, ती कुराहरू सबै पठाउनु होला। र विशेष गरी इन्सुरेन्सका कुराहरू, डकुमेन्टहरू पनि पठाउनु होला। अनि श्रम आफ्नो परिवारसँग चाहिँ सम्पर्कमा पनि रहनु पर्यो र डकुमेन्टहरू पनि सेयर गर्नु पर्यो। अनि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ आफू जानुभन्दा अगाडि त्यहाँ दूतावासहरू अथवा त्यहाँ चाहिँ काम गर्ने कुनै संस्थाहरू हुनुहुन्छ, हामी धेरै संस्थाहरू हुनुहुन्छ, त्यस्ता मान्छेहरूको नाम नम्बर पनि लिएर जाने र आफू गइसकेपछि आफ्नो नजिकको कोही एकजनाको नम्बर चाहिँ घरमा पनि सेयर गरिराख्ने। कहिलेकाहीँ आफ्नो नम्बर उठेन भने घरको मान्छेले उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। यस्ता कुराहरूलाई पनि ख्याल गर्नु होला भन्न चाहेँ।
मिना म्याम चाहिँ आप्रवासन, श्रम आप्रवासन र महिलाका विषयमा रहेर उहाँले कलम चलाउनुहुन्छ होइन। उहाँका थुप्रै पुस्तकहरू पनि प्रकाशन छन्। महिला बेचबिखनका मा चाहिँ लामो समय अनुसन्धान गर्नुभएको छ, पुस्तकहरू पनि निकालिराख्नु भएको छ। श्रम आप्रवासनका हाम्रा मुद्दाहरूलाई मजासित चाहिँ उहाँले झकझक्याइराख्नुहुन्छ आफ्ना लेखहरू मार्फत। राष्ट्रिय दैनिक पत्रिकाहरूमा उहाँका लेखहरू तपाईँहरूले लेख्न पढ्न पाउनुहुन्छ सक्नुहुन्छ भने रेडियो सगरमाथामा बार ठ्याक्कै बिर्सेँ, मङ्गलबार हो कि कुन बार हो, उहाँको छोटो एउटा कार्यक्रम आउँछ। उहाँले आफ्ना यो हाम्रा श्रम आप्रवासनका सम्बन्ध मुद्दाहरूलाई चाहिँ उहाँले उठाइराख्नुहुन्छ। हाम्रा मुद्दाहरूमा उहाँले लामो समयदेखि चाहिँ मुद्दाहरू उठाएर हामीलाई धेरै साथ र सपोर्ट पनि गरिराख्नु भएको छ। मिना म्यामको यो कदम चाहिँ सधैँभरि रहिरहोस् होइन। उहाँले केही दिन अगाडि कान्तिपुरमा यो आप्रवासनको मुद्दालाई नै लिएर यो भोटिङ मताधिकारको विषयमा पनि एउटा लेख लेख्नु भएको छ, त्यो पनि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ।
नन्दराम एयर सरले नमस्कार सर, म शारजाबाट भन्नुभएको छ। ल हाम्रो पनि नमस्कार छ उहाँलाई, शारजाबाट हेरिरहनु भएको छ।
नमस्ते।
मनोज कोइराला सरले नमस्ते सर म्याम भन्नुभएको छ, हाम्रो पनि नमस्कार उहाँलाई मनोज सर।
आज म्याडम हुनुहुन्न। नमस्ते मनोज सर, नमस्ते।
साक्य इवा सरले ल नमस्कार भनेर हामीलाई नमस्कार गर्नुभएको छ। हाम्रो एकदम पुरानो साथी हुनुहुन्छ।
नमस्ते सर, तपाईँ अहिले मलेसियातिर हुनुहुन्छ कि नेपालतिर हुनुहुन्छ सर?
माधव शर्मा सरले नमस्कार हरि सर, महेश सर, म कतारबाट हेर्दैछु भन्नुभएको छ। ल एकदमै खुसी लाग्यो, नमस्कार।
नमस्ते माधव सर, के छ कतारतिरको हालखबर के छ?
भीम अधिकारी सरले म कतारबाट भन्नुभएको छ। ल कतारबाट हेरिरहनु भएको रहेछ, एकदमै खुसी लाग्यो, हाम्रो नमस्कार छ उहाँलाई।
धेरै धेरै धन्यवाद। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँहरूलाई जानकारी दिने जानकारीमूलक र सचेतनामूलक कार्यक्रम हो। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा तपाईँले आफ्नो वरपर त्यस्ता केही समस्याहरू देखिराख्नु भएको छ जो वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूले भोगिराख्नुभएका छ भन्ने जस्तो लाग्छ भने तपाईँले हामीलाई यस्तो यस्तो समस्याहरू चाहिँ अहिले वैदेशिक रोजगारीका क्रममा देखा परेका छन् भनेर जानकारी गराउन सक्नुहुनेछ। यी जानकारीहरू तपाईँले श्रमिक सञ्जालको फेसबुक पेज मार्फत पनि गराउन सक्नुहुनेछ भने यहीँ कमेन्ट बक्समा पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएका समस्या जिज्ञासाहरूलाई हामी सम्बन्धित निकायहरू समक्ष पुर्याउनेछौँ। श्रमिक सञ्जालले हरेक 3-3 महिनामा चाहिँ नेपालका विभिन्न यो श्रम र श्रम वैदेशिक रोजगारसँग सरोकार राख्ने सरकारी निकायहरूमा आफ्ना कुराहरू चाहिँ लिएर गएर वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूका कुराहरूलाई लिएर गएर उहाँहरूलाई चाहिँ अवगत गराउने गर्दछौँ होइन। हाम्रो यसको मुख्य उद्देश्य के हो भने वैदेशिक रोजगारीमा अहिले देखिराखेको अवस्था, वैदेशिक रोजगारीका क्रममा रहनुभएका हाम्रा श्रमिक साथीहरूले भोगिराख्नुभएका अवस्थाको बारेमा जानकारी गराउनु हो। दूतावास लगायत नेपालका सम्बन्धित निकायहरूले चाहिँ समस्यामा परेका श्रमिक साथीहरूलाई तत्कालै सम्बोधन गर्न नसकेको अवस्थाका केही घटनाहरू रहेछन् भने ती कुराहरू पनि हामी जस्ताको तस्तै नै हाम्रा अहिले वैदेशिक रोजगारीमा रहनुभएका यो यो श्रमिक साथीहरूले यो यो किसिमको समस्याहरू भोगिराख्नु भएको छ र सम्बन्धित निकायहरू समक्ष पुग्दाखेरि पनि उहाँहरूले चाहिँ आवश्यक साथ र सहयोग चाहिँ पाइराख्नु भएको छैन भन्ने कुराहरू पनि जानकारी गराउँछौँ। कतिपय अवस्थामा वैदेशिक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग बोर्डहरूले तत्कालै एक्सन लिएर आफ्ना कामहरू पनि अगाडि बढाइराख्नु भएको छ भने यो अहिलेको वर्तमान अवस्थामा के छ त्यो बारेमा पनि उहाँहरूलाई चाहिँ अवगत गराउनु पनि अर्को उद्देश्य रहेको छ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको बसाइबाट हामी चाहन्छौँ। जाँदा जाँदै फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरूसँग पनि वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा केही समस्याहरू छन्, केही गुनासाहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँहरूलाई त थाहा छ, तपाईँहरूले श्रमिक सञ्जाललाई फलो पनि गरिराख्नु भएको छ। श्रमिक सञ्जालको यो लाइभ कुन बार आउँछ भन्ने पनि थाहा छ, कतिखेर आउँछ भन्ने पनि थाहा छ। तर तपाईँ जस्तै अरू साथीहरूलाई यो बारेमा थाहा नहुन सक्छ। श्रमिक सञ्जालले फेसबुक लाइभ मात्र गर्दैन, फेसबुकमा चाहिँ विभिन्न जानकारीमूलक भिडियोहरू पनि सेयर गरिराखेको हुन्छ होइन, हालिराखेका हुन्छौँ, सम्बन्धित निकायहरू समक्ष पुगेर कुराकानी गरिराखेका हुन्छौँ। ती कुराकानीहरूलाई पनि लिएर पनि हामीले भिडियोहरू बनाएर पोस्ट गरिराखेका हुन्छौँ। धेरैजना साथीहरूलाई चाहिँ त्यो भिडियो हेरेर चाहिँ धेरै कुराहरू थाहा पाउने, सिक्ने, बुझ्ने अवसर पनि पाइराख्नु भएको छ। आशा छ तपाईँहरूसित पनि त्यस्ता केही जिज्ञासाहरू छन् भने फेरि पनि लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। हामी सम्बन्धित निकायहरू समक्ष ती कुराहरू पठाउने नै छौँ। यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते सबैलाई।